के के छवटा लोकमा धेरै दुःख छ, जस्तै नरक लोक, पशु लोक, प्रेत लोक, मनुष्य लोक, असुर लोक, देव लोक, देव लोकमा अत्यन्तै दुःख छ।
खिच्दैन हाम्रो भिडियो।
यो छवटा लोकबाट चाहिँ हामी चाहिँ हाम्रो यो आत्मा चाहिँ साक्षात अमिताभ बुद्धको सुखदी भवन प्राप्त होस्, खाना लाउन कुनै पनि नपरोस्, एकदम आनन्ददायी होस् भनेर उहाँले उधार्ने। नरक लोकमा के को दुःख?
फोटो
ठन्डा चिसो गर्मीको दुःख। अनि पशुमा के को दुःख? उसको बोली आउँदैन मान्छे काट्नेको दुःख।
गएर बस्ने
मनुष्यमा के को दुःख? जन्मिनु त्यसो त्यो दुःख।
जन्म जरा व्याधि
अनि त्यो असुरमा के को दुःख? लडाइँ झगडाको दुःख होइन। अनि जस्तो यो हाम्रो प्रेतमा के को दुःख? आफूले खानु खोज्छ, खानु खोज्दाखेरि सानो घाँटी भएको कारणले धेरै खानु सकिँदैन, उसले बाख्रा मात्रै सुन्ने दुःख। अनि देवमा के दुःख? आफ्नो जति पुण्य छ त्यो पुण्य सञ्चय हुँदैसम्म चाहिँ ऊ देवलोकमा बस्न प्राप्त पाइयो। आफ्नो पुण्य सिधेपछि फेरि ऊ नरकमा जानु पर्यो। त्यो छवटा लोकबाट चाहिँ उद्धार होस् भन्ने कामनाले चाहिँ उहाँले चाहिँ हामी अवलोकितेश्वर भनेर मान्छौँ है। उहाँ चाहिँ अवलोकितेश्वर हाम्रो छ लोकबाट प्राप्त हो, आफ्नो कर्म हेतु फल।
हामीलाई कर्मफलबाट मुक्त बनाइदिनु पर्यो।
अनि त्यसपछि उहाँ चाहिँ हाम्रो आर्य डोल्मा है, जुन डोल्मा भन्छौँ नि हामी, उहाँ चाहिँ हाम्रो संसारको आमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आमा सीमित को हुनुहुन्छ त? हाम्रो जन्मदिने एउटा आफ्नो नाम हुन्छ नि आमाको, उहाँ चाहिँ यो जम्बुद्वीपको नै आमा हुनुहुन्छ उहाँ चाहिँ है। उहाँको 21वटा रूपहरू छ, 21वटा रूपमध्ये चाहिँ उहाँ चाहिँ ग्रिन तारा भनौँ न, उहाँ चाहिँ एकदम मेनमा चाहिँ हुनुहुन्छ। उहाँ आमालाई चाहिँ ए आमा मैले यस्तो दुःख पायो, तपाईँले यस्तो कटा गरिदिनुहोस्, केही आफूले भावना अर्पण गर्यो भने जस्तो हामीले आमालाई जसै नराम्रो छोराछोरी जे भए तापनि आमा भनेपछि जस्तो रिस उठेर पनि ओहो मेरो बच्चा भनेर कति माया गर्नुहुन्छ नि, तपाईँ जति दुःख परेको छ उहाँले दर्शायो भने उहाँले त्यसबाट तपाईँले मुक्त प्राप्त गरिदिने भगवान् हुनुहुन्छ उहाँ है।
अरे तारा ग्रिन डोलमा
आर्य तारा। त्यसपछि उहाँ चाहिँ छ्याना दर्जे वज्रपानी भनेर पुज्छौँ हामी होइन। वज्रपानी चाहिँ के हो भने उहाँ सबै कुराहरू गर्दाखेरि हामीले नराम्रो हुनसक्छ नि होइन, नराम्रो अवरोधहरूमा आउन सक्छ। अवरोधबाट चाहिँ हामीले मुक्त गराइदिने भगवान् को हुनुहुन्छ हाम्रो गेटमा अथवा हाम्रो ढोकामा भन्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ है। उहाँले चाहिँ सबै कुराहरू चाहिँ हामीले राम्रो मात्रै सिकाउने, नराम्रो कुराहरूलाई सबै उहाँले निकालेर अन्तिम गराइदिने, रक्षा गरिदिने।
रक्षा गर्ने
अनि त्यसपछि लिएर उहाँ चाहिँ माथिको चाहिँ गुरुपद्म सम्भाव भनिन्छ होइन, उहाँ चाहिँ हाम्रो धर्मकाया होइन, निर्माण काया, सम्भवकाया भनिन्छ नि, उहाँ चाहिँ हाम्रो चाहिँ निर्माण कायामा परिन्छ। जति तपाईँले काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँलाई पुजेको गुरुपद्म सम्भावना मैले यो गर्दैछु, यसमा म मनुष्यले केही भुल त्रुटि भइहाल्यो केही क्षमा याचना दिनुहोस्, र त्यसमा मैले जानेर त गरेको छैन, अन्जानमा केही परे तापनि मैले माफ दिनुहोस् भन्दाखेरि तपाईँको नयाँ काम अथवा के सुरुवात गर्नुहुन्छ भने गुरुपद्म सम्झ्यो भने तपाईँ त्यो काम पनि सफलता गरिदिने भगवान् गुरुपद्म सम्भावना हुनुहुन्छ। अनि त्यसपछि लिएर जस्तो हजुर,
गएर प्रायको कुरा भयो यो जोशी मठबाट माथिको कुरा सबै उहाँहरूकै होइन, ज्ञान प्राप्त हुँदा
अनि त्यसपछि उहाँ चाहिँ ध्यामे आर्य मञ्जुश्री जुन चोबारको जुन काट्नु भएको छ नि, उहाँको के हो त, उहाँको उद्देश्य चाहिँ भन्नुपर्दा चाहिँ उहाँले चाहिँ जस्तै हाम्रो बोलीमा तिमी र तँ भन्ने कति शब्द नि, आखिर राम्रो भन्ने नराम्रो भन्ने होइन, उहाँले चाहिँ हाम्रो यो बोलीमा चाहिँ एकदम करुणा अनि बालबच्चाहरूको कति कुरा आउँदैन नि, कुराहरू नआउने अनि नबोली नफुट्ने भगवान्ले चाहिँ उहाँसँग चाहिँ प्रार्थना गरेर उहाँको प्रार्थना गरियो र उहाँलाई हामीले पुज्यो भने चाहिँ हाम्रो सबै यो छवटा लोकको कुराहरू चाहिँ उहाँले दर्शाइदिने, उहाँले भनिन्छ हामीले झ्यामे आर्य मञ्जुश्री।
ज्ञानको तरबार है त्यो चाहिँ।
यो चाहिँ फेरि हाम्रो अरू तरबार होइन है, यो चाहिँ हाम्रो ज्ञान पाप र धर्मको छेदना गर्ने तरबार हुन्छ उहाँको चाहिँ। र यो चाहिँ कमल फुल, यो चाहिँ हाम्रो धर्म हो, धर्म बोकिरहेको राख्नु भएको छ उहाँले होइन, धर्म कमल फुलमाथि चाहिँ उहाँ विराजमान हुनुभएको।
यो फुलको
अनि त्यसो गरेर सबै हामी सबैजना आफ्नो हृदयदेखि नै पुज्दाखेरि हामीले उहाँलाई जस्तै सुन चाँदी हिरा मोती राखेर केही हुँदैन, जुन हामीले उहाँले चढाउनु भने चाहिँ आत्मैदेखि नै मनदेखि नै अर्पण गऱ्यो भने चाहिँ उहाँले लिनु सक्ने र हामीले जतिसुकै पैसा धन दिए पनि उहाँले अहम त गऱ्यो भने उहाँले लिनु सक्दैन। अनि उहाँबाट चाहिँ हामीले के कुरा सिक्न सकिन्छ भने चाहिँ पाँचवटा चिज ईर्ष्या, डाह, मोह, घमण्ड र लोभ, यो कुरा चाहिँ मेरो छैन है भगवान्, तपाईँले मैले यो नगरेर दिएको हो, तपाईँले ग्रहण गरिदिनुहोस् भनेर उहाँले चढायो भने उहाँले एक्सेप्ट गर्ने भगवान् उहाँ हुनुहुन्छ होइन।
लो
यति हो अहिले समर्पण त्यही हो है त।
भने हामी कृतज्ञ हुनु पर्यो, समर्पण गर्नु पर्यो।
ल।